श्रीमद्भगवद्गीता अध्याय 13 क्षेत्र क्षेत्रज्ञ विभाग योग श्लोक 10 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, मयि चा नन्य योगेन भक्तिर व्यभिचारिणी विविक्त देश सेवित्व मरतिर जन संसदी। म वासुदेव परमात्मा बाहेक अन्त कतै नलागेको अनन्य योगद्वारा कहिल्यै विचलित नभई निरन्तर भक्ति गर्नु, शुद्ध एवं एकान्त स्थानमा निवास गर्नु, मानिसहरूको समुदायमा प्रेम नहुनु, यी सबै ज्ञानका साधन हुनाले यिनीहरू ज्ञान नै हुन्। यो अर्को महत्त्वपूर्ण सूत्र आयो। कसरी म मेरो दुःखबाट सदाको लागि निवृत्त हुने र सदाको लागि परमानन्दमा स्थित हुने? फेरि पनि याद दिलाउँ, दुःख मेरो स्वभाव होइन, परमानन्द स्वभाव हो हाम्रो। हामी परमानन्दले बनेका छौँ, हामी परमानन्दको परमाणुले बनेका छौँ। दुःख हामीभन्दा बाहिर छ। दुःख मेरामा छ, दुःख क्षेत्रमा छ, क्षेत्रज्ञमा छैन। थाहा पाउने तत्त्वमा दुःख छैन, थाहा पाइनेमा दुःख छ। थाहा पाउने र थाहा पाइनेको बिचको सम्बन्धले दुःख बनाएको। भित्र कतै आफ्नो केन्द्रमा, स्व केन्द्रमा परम आनन्द बाहेक केही पनि छैन। त्यसकारणले दुःख हाम्रो आर्जन हो, सुख हाम्रो स्वभाव हो। यो कुरालाई जति भित्र जान दिन सकिन्छ त्यति नै राम्रो। जति छिटो यो कुरालाई बुझिन्छ जीवन त्यति नै आनन्दपूर्ण हुन्छ। दुःख मेरो आर्जन हो, दुःख प्रभाव हो, आनन्द स्वभाव हो। दुःख पराया हो, अङ्ग्रेजीमा भन्यो भने दुःख एलियन हो, स्ट्रेन्जर हो। आनन्द मेरो आफ्नो हुनु हो। मैले जहाँ जहाँ दुःखसँग सम्बन्ध जोडेको छु ती सम्बन्धलाई अलिकति खुकुलो बनाइदिउँ त आनन्द आउन थालिहाल्छ। भित्र कतै त्यसप्रतिको पकडलाई, र यो सूत्रमा यो पकड कसरी खुकुलो बनाउने, अहिले मैले च्याप्प समातेर बसेको छु यी चिजहरूलाई। बाहिरबाट मैले पति वा पत्नीलाई सदा समातेर बसेको छैन होला, तर भित्र मनबाट 24 घन्टा समातेको छु। बाहिरबाट मैले मेरो जग्गा जमिन जे जे हो, लाल पूर्जा इत्यादिलाई समातेको छैन होला, त्यो सन्दुकमा होला, तर भित्र चाहिँ मेरो मनभित्र खाँदिएर बसेको छ। मेरा मित्रहरू, मेरा शत्रुहरू सबै बाहिर होलान्, तिनलाई मैले समातेको नहोला, जान दिइरहेको होला स्वतन्त्र, तर भित्र मनले चाहिँ च्याप्प समातेको छ। त्यसकारणले सारा समस्याको जरो मन हो, समस्याको जरो संसार होइन। अध्यात्मले कहिले पनि यो संसार समस्याको जरो हो भन्दैन। यी क्षेत्र पनि, ती क्षेत्रले के गर्छन् त? म भित्र मेरो मनमा असर गर्ने हो, अरू केही पनि गर्दैनन्। काँडो मनमा बिजेको छ, परिवारमा काँडो छैन, न समाजमा काँडो छ, कहीँ पनि छैन। बाहिर कतै दुःख र सुख छैन, दुःख र सुख मेरो मनमा मात्र छ। त्यसकारणले अध्यात्म बाहिरतिरको यात्रा होइन, अध्यात्म अन्तर्यात्रा हो। अध्यात्म धेरै कुरा जानेर परम ज्ञानमा स्थित हुने विज्ञान होइन, जान्नेलाई जानेर परम ज्ञानमा स्थित हुने विज्ञान हो, जान्नेलाई नै जान्ने। त्यसकारणले अध्यात्म दौडेर पुगिँदैन, रोकिएर पुगिन्छ। यो यस्तो गन्तव्य हो जुन टक्क रोकिँदा मात्रै पुगिन्छ। बाहिरका गन्तव्यहरू हेर्नुहोस्, जति दौडियो उति छिटो पुग्ने सम्भावना हुन्छ। किनभने म मात्रै दौडेको छैन नि, बाहिरका गन्तव्यहरूमा त मलाई केही कुरा पाउनु छ। अर्थशास्त्रको नियमअनुसार मागभन्दा आपूर्ति कमै हुन्छ जहिलेसुकै, त्यसकारणले वस्तुहरूको मूल्य छ। मागभन्दा आपूर्ति बढी भयो भने त वस्तुको मूल्य नै हुँदैन। हाम्रो देशमा फोहोरको मागै छैन, फोहोरको आपूर्ति धेरै छ, त्यसकारणले मूल्य छैन। कति युरोपका देशहरूमा फोहोरको माग बढी छ, आपूर्ति कम छ, त्यहाँ फोहोरको पनि मूल्य छ। सुन, हिरा यी सबैभन्दा बढी मूल्यवान किन भए? यिनको व्यवस्था यसरी बनाइएको छ कि आपूर्ति र मागको बीचमा धेरै ठुलो दूरी छ, अत्यन्तै ठुलो दूरी छ। त यो कुरालाई आफ्नो जीवनमा हेरौँ। कतै भित्र मैले खोजेको कुरा, मैले जान्न खोजेको कुरा जुन छ त्यो रोकिएर मात्रै भेट्छु, म दौडेर भेट्दिनँ। बाहिरका वस्तुहरूको अर्थशास्त्रको नियमअनुसार बाहिरका वस्तुहरूको आपूर्ति कम भएको हुनाले तिनको मूल्य अत्यन्तै धेरै छ, त्यसकारणले प्रतिस्पर्धा धेरै छ। मैले जुन व्यक्ति पाउन खोजिरहेको छु त्यो व्यक्तिलाई अरूले पनि आँखा लगाइरहेका हुन्छ। मैले जुन घर पाउन खोजेको छु, जुन सम्पत्ति मैले आर्जन गर्न खोजेको छु, त्यसका प्रतिस्पर्धी म बाहेक अरू 7 अरब 7.5 अरब व्यक्तिहरू होलान्, सबै प्रतिस्पर्धामा छन्। तर भित्र जुन क्षेत्रज्ञ मैले पाउनु छ त्यसमा अरू कसैको प्रतिस्पर्धा लाग्दै लाग्दैन, त्यो त केवल मैले पाउन सक्छु। त्यसकारणले धेरै हामी दौडिने प्रयास गऱ्यौँ होला धर्मको नाममा, अध्यात्मको नाममा। अब रोकिएर हेरौँ त, भक्ति के हो? रोकिने कला हो। यो सूत्र भक्तिको हो। भगवान कृष्ण भन्नुहुन्छ कि हेर, म वासुदेव परमात्मा परमेश्वर बाहेक अन्त कतै नलागेको अनन्य योगद्वारा कहिल्यै विचलित नभई निरन्तर भक्ति गर्नु। मयि चानन्य योगेन भक्ति र व्यभिचारिणी। अव्यभिचारिणी भक्ति भनेको के हो? अहिले हामीले हाम्रो मनको नियम हेऱ्यौँ भने जीवनमा यो यो कुरा मैले पाउन बाँकी छ भन्ने मनलाई थाहा छ, भित्र कतै थाहा छ, र त्यो पाउनको लागि हामी निरन्तर बाहिर लक्ष्य बनाउँदै दौडिँदै गरेका छौँ, बाहिर दौडिरहेका छौँ हामी। त एउटा मात्रै पाउने विषय छैन, दर्जनौँ पाउने विषयहरू छन्। यसले गर्दा के भएको छ, एक ठाउँमा मन अडिएको छैन, मनले व्यभिचार गरेको छ। जब म भित्रबाट स्पष्ट देख्छु कि पाउनुपर्ने कुरा त म भित्रको क्षेत्रज्ञ हो, पाउनुपर्ने एक मात्र महत्त्वपूर्ण कुरा ईश्वर हो जीवनमा, त मेरा सारा ध्यान ईश्वरतिर फर्किन्छन्। अब अहिले मैले सबै कुरालाई प्राथमिकतामा राखेको छु। म धर्मको लागि जान्छु, अध्यात्मको लागि जान्छु भने पनि अरू बढी धन कमाउन सक्छु कि भनेर हो। अहिले अशान्त छु, धन कमाउने काम अलिकति मेरो पछि परेको छ, अलिकति ध्यान गरेँ भने फेरि जोरले धन कमाउन सक्छु भनेर ध्यान गर्छु। अहिले अध्यात्म किन चाहिएको छ भने क्षेत्रलाई बढाउन क्षेत्रज्ञ खोजिरहेका छौँ हामी। हामीलाई थाहा छैन कि जुन दिन जीवनमा ईश्वरको अवतरण हुन्छ, ईश्वर अनुभूति हुन्छ, त्यस दिन जीवनमा कुनै माग नै रहँदैन। त्यस दिन हामी चक्रवर्ती सम्राट बन्छौँ, यो हामीलाई थाहा छैन। अहिले हामीले भन्ठानेका छौँ यो कुरा भए मेरो जीवन भरिन्छ, यो कुरा भए मेरो जीवन भरिन्छ, यो कुरा भए मेरो जीवन भरिन्छ, र त्यो पाउनको लागि अलग अलग ठाउँतिर दौडिरहेका छौँ, एउटा ठाउँ छैन। यसलाई व्यभिचार भनिन्छ अध्यात्मको भाषामा। जब मनले पाउनुपर्ने कुराहरू धेरै छ भन्छ, अथवा अव्यवसायित्मिका बुद्धि जसलाई साङ्ख्यले भन्दछ। धेरै कुरा पाउनुपर्ने छ, धेरै कुरा पाउनुपर्ने भएपछि त मेरा मालिकहरू कति छन् कति छन्? आज हामीले हेरौँ त हाम्रो मनका मालिक कति छन्, जीवनका मालिक कति छन्। भक्ति के हो? एउटा मालिक ईश्वर बाहेक कोही पनि छैन भन्ने बुझ्नु। अहिले हजारौँ ठाउँमा दौडिरहेको चित्त जब स्पष्ट रूपमा बुझ्छ कि मेरो मूल मालिक चाहिँ ईश्वर हो, त्यस दिन अडिन्छ र फेरि त्यो ईश्वर अन्त कतै छैन। श्लोक दुईमा भनिसकिएको छ नि, तिमी भित्रको क्षेत्रज्ञम चापिमाम विद्धि सर्वक्षेत्रेषु भारत। तिमी भित्रको क्षेत्रमा म क्षेत्रज्ञको रूपमा छु, तिम्रो शरीरभित्रै छु अर्जुन, त्यहीँ खोज, तिमी भित्रै छु म।
तिम्रो शरीर मेरो मन्दिर हो, त्यहाँ खोज मलाई, मलाई बाहिर नखोज, अरू तिमीले बनाएका मन्दिरमा नखोज, भेट्ने छैनौ तिमीले। मैले बनाएको मन्दिरमा खोज। तिमीले के गर्यौ? आफूले मन्दिर बनायो, त्यहीँ खोज्न थाल्यौ। तिमीले बनाएको मन्दिरमा तिमीले बनाएको देउता त तिमीभन्दा सानो हुन्छ, त्यसको मूर्ति चित्त बुझेन फेरिदिन्छौ, रङ चित्त बुझेन लगाइदिन्छौ। त्यो मूर्ति तिमीले चाहिँ किनेर ल्याएको केही हजार रुपियाँमा, त्यो तिम्रो लागि तिम्रो भगवानको मूल्य पनि केही हजार रुपियाँभन्दा बढी छैन। स्पष्ट पनि हो, ठिक पनि हो कि तपाईँ कुनै दिन मन्दिर जाँदै हुनुहुन्छ, एकजना व्यक्तिले भन्यो किन जानुहुन्छ मन्दिर, ल आज नजानुहोस् तपाईँलाई 25,000 दिन्छु भन्यो भने ओहो भगवान् त बसिरहन्छ नि, अनादिकालदेखि छ र आत्मा कहाँ मर्छ, परमात्मा कहाँ मर्छ र यो पैसा पो पाइँदैन, त्यसले दिनुहोस् 25,000 भनेर घर फर्किनुहुन्छ। ठिकसँग आफूलाई हेर्नुहोस् त, हामीले आफूले बनाएका मन्दिरमा खोजिरहेका छौँ र ईश्वरले भनिरहेको छ कि तिमीले बनाएको मन्दिरमा मलाई भेट्दैनौ, मैले बनाएको मन्दिरमा चाहिँ खोज। क्षेत्र भनेको के हो? उसैले बनाएको मन्दिर, साक्षात यो जीवित मन्दिर, यो जीवन्त मन्दिर। मात्र एउटै फरक छ, बाहिरको मूर्ति देखिन्छ, यहाँको मूर्ति देखिँदैन। त्यही भएर कम बुद्धि भएका मान्छेले देखिने मूर्तिमा खोज्छन्, अलि बढी बुद्धि भएका मान्छेले नदेखिनेमा खोज्छन्। त्यही फरक। त्यहाँ खोज, त्यहाँ म बसेको छु, तिम्रो हृदयको सिंहासनमा म विराजमान छु। र त्यो खोज्ने क्रममा तिम्रो भक्ति, तिम्रो हृदयको पुरै प्रेम मतिर फर्काऊ। बस एउटा ईश्वर भयो भने मेरो जीवनमा सबै हुन्छ, होइन भने केही पनि हुँदैन भन्ने बुझ। यो कुरा जब तिम्रो जीवनमा स्पष्ट भयो, हरेक कुरा तिमी ईश्वरसँग लगेर जोड्न थाल्छौ। आज मैले कति ठाउँमा लगेर जोडेको छु। कसैले मलाई केही दिन्छु भने म उसैलाई धन्यवाद दिन्छु। धन्यवाद त मैले उसलाई दिनु ठिक छ, तर मलाई के थाहा छैन भने त्यो व्यक्तिले मलाई जे दियो त्यो पनि ईश्वरकै माध्यमबाट उसले पायो भने। मैले केही आर्जन गरेँ, 2 रुपियाँ आर्जन गरेँ मैले, ओहो भन्छु, तर त्यो आर्जन गर्ने क्षमता र आर्जन गरेको सम्पत्ति कहाँबाट आयो? यही विराट ब्रह्माण्डबाट नै आयो, त्यही एउटा ईश्वरबाट नै आउँछ। सन्त कबीरको एउटा दोहा हामी अघिल्लो कुनै कक्षामा चर्चा गरिरहेका थियौँ नि, नथनी दिनी यारने तो चिन्तन बारम्बार, नाक दिने करतारने वाको दिया विचार। जसले मलाई नाकमा लाउने नथी दियो उसलाई धन्यवाद दिएको त्यही छु, तर जसले नाक दियो उसलाई कहिले धन्यवाद दिन्न। नाक जसले दियो उसलाई त पुरै बिर्सेको बिर्सै छु। जसले नाकमा लाउने सामग्री दियो उसलाई त म जहिलेसुकै सम्झेको सम्झै छु। अव्यभिचारणी भक्ति हो कि संसारले मलाई केही पनि दिँदैन भन्ने बुझ्नु। यो होइन कि संसारले सबै दिँदैन, मलाई भोजन पनि संसारले दिन्छ, पानी संसारले दिन्छ, सूर्य संसारले दिएको छ, तर यो पानी, यो भोजन, यो वनस्पति, यी सूर्य, चन्द्र, तारा सबको मूल स्रोत ईश्वर हो भन्ने बुझेको दिन बल्ल अव्यभिचारिणी भक्ति प्रारम्भ हुन्छ। टुक्रा टुक्रामा जीवनलाई हेर्नु व्यभिचार हो, एकत्रित गरेर जीवनलाई हेर्नु अव्यभिचारिणी भक्ति हो। यहाँ भगवान कृष्णले कुनै एउटा व्यक्तिको चर्चा गर्नु भएको छैन, बस मतिर मात्र हेर भन्नुभएको छैन। ब्रह्माण्डमा लुकेको जुन मूल ऊर्जा छ, जुनलाई भगवान श्री कृष्ण भनिन्छ, त्यही वासुदेव परमात्मा, त्यतातिर तिमी हेर। हरेक कुरा तिमी ईश्वरसँग लगेर जोड। त्यहाँ लगेर जोड्न सक्यौ भने तिम्रो जीवनमा अव्यभिचारिणी भक्ति जन्मिन्छ। र त्यो अव्यभिचारिणी भक्तिका साथ के गर्नु? शुद्ध एवं एकान्त स्थानमा निवास गर्नु। अब यहाँ पनि मान्छेले एकान्त स्थानमा निवास गर्नु भनेपछि जङ्गल छिरे, गुफा खोजे, तर एकान्त स्थान भनेको आत्मगुफा हो म भित्रको। त्यहाँ मात्रै म एकान्त हुन सक्छु। म गुफामा गएँ भने त गुफाभित्र त ढुङ्गा पनि छ त, म कसरी एकान्त हुन्छु? एकान्त त कहिले हुनै सक्दिनँ। जङ्गलमा म एक्लै कहाँ छु र? मान्छेबाट अलग भएँ होला, तर रुख बिरुवा त छन्, म एकान्त कहिले हुन्छु र?
त्यहाँ वनस्पति छन्, त्यहाँ पशुपन्छीहरू छन्, म एकान्त हुने त सम्भावनै जन्मिँदैन, एकान्तमा त हुनै सक्दिनँ। विविक्त देश सेवित्व, एकल स्थानमा जाऊ। एक्लै तिमी कहाँ हुन सक्छौ? मात्र मनको भित्री गुफामा तिमी एक्लै हुन सक्छौ, त्यहाँ जाऊ। म पनि त्यहीँ छु। बाहिरको एकान्तमा जानुभयो भने कहिले पनि ईश्वर भेट्नुहुन्न। भित्रको एकान्तमा पुग्नुभयो भने पुगेको दिनै ईश्वर भेट्नुहुन्छ। तपाईँ पुग्नु र ईश्वर भेटिनु एउटै हो, एक क्षणभरको पनि दूरी छैन। भित्रको एकान्तमा पुग्यो कि सिधै ईश्वरमा आम फाल्यो। भित्र एकान्तमा पुगेपछि अनि ईश्वर कहाँ होला भनेर त्यहाँ बत्ती बालेर दियो बालेर खोज्नुपर्ने कुनै आवश्यकतै हुँदैन। भित्रको एकान्तमा पुग्ने बित्तिकै मैले पाउँछु, त्यहाँ त ईश्वरले भरिभराउँछ। त्यो साक्षात् ब्रह्माण्डको मालिक, जसले मलाई मात्रै होइन सम्पूर्ण ब्रह्माण्डलाई रच्यो, ए ब्रह्माण्डमा लुकेर बसेको छ, त्यही भेट्छु मैले म भित्र सूक्ष्म रूपमा। त्यही भएर अगाडि आउँछ श्लोक 15मा, सूक्ष्मत्व त्वाद विज्ञेयम दूरस्थम चान्तिके च तत्। सूक्ष्म रूपमा तिमीले आफूभित्र अनुभव गर्न सक्छौ, टाढा पनि नजिक पनि जताततै तिमीले मलाई देख्न सक्छौ। त्यो पवित्र शुद्ध एकान्त स्थानमा जाऊ तिमी, जहाँ कुनै पनि कोलाहल छैन। म यदि कैलाश मानसरोवर गएँ भने पनि मभन्दा पहिले गएका हजारौँ व्यक्तिहरूको पदचिन्ह त्यहाँ छ। कति मित्रहरूले मलाई भन्नुहुन्छ कि गुरु यो त पृथ्वीमा सबैभन्दा पवित्र ठाउँ कैलाश मानसरोवर, लौ न त्यहाँ जाउँ। जानुहोस्, जहीँसुकै जानुहोस्, तर आफूभित्रको मानसरोवरमा पहिले जानुहोस्। त्यहाँ नगइकन बाहिरको मानसरोवरमा जतिचोटि चक्कर लगाए पनि केही पनि हुँदैन। जतिसुकै निर्जन भए पनि हजारौँ लाखौँ व्यक्तिको पदचिन्ह छ त्यहाँ, अरू कोही पनि चाहिँदैन। बाहिरको कुनै पनि ठाउँ निर्जन हुनै सक्दैनन्, विविक्त हुनै सक्दैनन्। विविक्त देश त म भित्रको आत्मगुफा बाहेक अरू केही पनि हुन सक्दैन। त्यही भएर अगाडिको सूत्रले के भन्छ, मानिसहरूको समुदायमा प्रेम नहुनु। कतिलाई हुन्छ नि भिडसँग प्रेम, एकछिन पनि अरू कोही भएन भने टिक्दै टिक्दैन। यो व्यक्तिको जीवनमा न ध्यान हुन्छ न भक्ति हुन्छ, केही पनि हुँदैन। एकछिन कोही भएन भने कोही साथीलाई फोन गर्यो, बोलायो, छटपटी हुन्छ भित्र। केही भएन भने कोही जीवित साथी भेटेन भने टेलिभिजन खोलेर त्यहाँ भेट्यो, भएन भने मोबाइल खोलेर त्यहाँभित्र साथीभाइ भेट्यो। ती कल्पनाका साथीभाइ हुन्, तर खोज्न चाहिँ खोज्छ, कल्पनाका भए पनि चित्त बुझाउँछ। जो व्यक्ति आफूसँग खुसी छैन ऊ व्यक्ति अरूसँग कसरी खुसी होला? जो व्यक्तिले मैले आफूलाई मन पराउँदिनँ, एक्लै बस्न नसक्नु भनेको के हो? आफूलाई मन नपराउनु। मैले आफूलाई मन पराउँदिनँ भने तपाईँले मलाई कसरी मन पराउनुहुन्छ त? मैले नगरेको गल्ती तपाईँले गर्नु होला। म आफू चाहिँ आफूलाई मन पराउँदिनँ, अरू कोही चाहिन्छ, टेलिभिजन चाहिन्छ, पत्रपत्रिका चाहिन्छ, रेडियो चाहिन्छ, मोबाइल चाहिन्छ, के के चाहिन्छ, के के चाहिन्छ। म आफू चाहिँ आफूलाई मन पराउँदिनँ, एक्लै बस्न सक्दिनँ, अनि तपाईँ चाहिँ मसँग बस्ने गरी आउनु होला त? पक्का पनि तपाईँ पनि म जस्तै भ्रममा परेको व्यक्ति हुनुपर्छ, अरू कुनै उपाय नै छैन। दुईटा महाभ्रममा परेका व्यक्ति मात्रै सँगै राजी हुन सक्छ। किनभने तपाईँ पनि आफूसँग खुसी हुनुहुन्न, म पनि आफूसँग खुसी छैन, दुईटै अन्धकारमा छन्। त्यसकारणले त भेट भएको भोलिपल्टदेखि झगडा सुरु भइहाल्छ। जतिसुकै सात जन्म होइन, जन्म जन्मसँग हामी सँगै बाँचुला भनेर कसम खाए पनि झगडा सुरु भइहाल्छ, तनाव सुरु भइहाल्छ। यो नियम हो, उपाय नै छैन यो बाहेक हुने। किनभने जबसम्म म आफूसँग पूर्ण रूपमा राजी छैन, म अरूसँग राजी हुन सक्दिनँ, अरू मसँग राजी हुन सक्दैन। म पहिले स्वतन्त्र बनौँ, म पूर्ण रूपमा भित्रबाट स्वतन्त्र बने भने बल्ल म स्वतन्त्र रूपमा अरूसँग पनि सम्बन्ध बनाउन सक्छु। अब यो सम्बन्धले मलाई केही पनि बिगार्दैन। तर म अहिले परतन्त्र छु, यसबाट सम्बन्ध बनायो भने सबै कुरो बिग्रिन्छ। त्यसकारणले भगवान कृष्ण भन्नुहुन्छ कि मानिसहरूको समुदायमा प्रेम नहुनु। प्रेम नहुनु भनेको फेरि भिड छोडेर भाग्ने होइन। एकपटक मैले आफूभित्रको क्षेत्रज्ञ भेटेँ भने त भिडले पनि मलाई केही पनि लुट्न सक्दैन। मृत्युले लुट्दैन त भिडले कसरी लुट्छ? यो भिडले केही पनि मेरो लान सक्दैन, अरूले मबाट लानै सक्दैन। वास्तवमा जसले आफूभित्र क्षेत्रज्ञ भेट्यो उसले अरूलाई भेट्यो भने केही दान दिन्छ। त्यो व्यक्तिको सङ्गतै, त्यो व्यक्तिसँगको उठबस नै मेरो जीवनमा केही महत्त्वपूर्ण कुरा थप्ने प्रकारको हुन्छ। त्यसैले त हामी सत्सङ्ग भन्छौँ नि। गुरु भनेको के हो त? जसले आफूभित्रको परम स्वतन्त्रता चिन्यो, जो आफूसँग राजी भयो, उसले मलाई दान नै दियो भने नि के दिन्छ? स्वतन्त्रताको दान दिन्छ। त्यसकारणले गुरुले कहिले पनि परतन्त्र बनाउन सक्दैन। कुनै सद्गुरुले कहिल्यै भन्दैन कि फलाना ठाउँमा गएर यस्तो अनुष्ठान गरिराख, कहिले भन्दैन। गुरुले दिने हरेक कुरामा स्वतन्त्रताको अन्तिम सूत्र हुन्छ। गुरुले मुक्त बनाउँछ। जो व्यक्ति आफू मुक्त छैन उसले अरूलाई पनि बन्धनमा पार्दै पार्दै जान्छ। जो व्यक्ति आफू मुक्त छ उसले अरूलाई बन्धनमा कहिले पनि पार्न सक्दैन। यो त कस्तो हो भने शाकाहारी व्यक्तिले अरूलाई मांसाहार गर्न प्रेरित गर्नै सक्दैन, मांसाहारीले अरूलाई शाकाहार हुन प्रेरित गर्न सक्छ। शाकाहारीले अरूले गल्तीले पनि कसैलाई तिमी मांसाहार गर भन्नै सक्दैन। जो व्यक्ति जीवनमा कहिल्यै पनि असत्य बोल्दैन, सत्यवादी छ, उसले अरूलाई असत्य बोल्न प्रेरित गर्नै सक्दैन। जो सत्यवादी छ उसले अरूलाई असत्य बोल्न प्रेरित गर्न सक्दैन। तर जो असत्यको सहारा लिएको छ, जो झुटो पनि बोल्छ, उसले अरूलाई झुटो नबोल है भनेर सिकाउन पनि सक्छ, तर अन्यथा सम्भव हुँदैन। जो व्यक्ति आफू स्वतन्त्र भयो उसले अरू कसैलाई कहिले पनि परतन्त्र बनाउन सक्दैन। जो व्यक्ति उज्यालोमा छ उसले अरू कसैलाई अँध्यारोमा धकेल्नै सक्दैन। तर जो व्यक्ति अन्धकारमा छ उसले अरूलाई पनि अन्धकारमा धकेल्छ। कहिलेकाहीँ कसैलाई उज्यालोमा धकेलेछ भने पनि यो संयोग मात्र रहेछ भन्ने बुझे हुन्छ। उज्यालोमा रहेको व्यक्तिले जसले उज्यालोको स्वाद पायो उसले त सबैलाई स्वाद चखाउन चाहन्छ। त्यही व्यक्तिलाई हामी गुरु भन्छौँ, जो प्रकाशमा बाँच्छ, उज्यालोमा बाँच्छ र उज्यालोको व्यापार गर्छ। जसले जीवनमा अन्धकारको व्यापार गर्न छोड्यो, जो भिडबाट अलग भयो र जो आफ्नो भित्रको स्थानमा पुग्यो, भगवान कृष्ण भन्नुहुन्छ कि त्यस्तो व्यक्ति तिमीभित्र ती गुण आयो भने ममा अव्यभिचारिणी भक्ति जन्मिनेछ र अव्यभिचारिणी भक्तिको माध्यमबाट तिमीले मलाई सिधै बोध गर्न सक्छौ। तिम्रो जीवनमा म तत्काल उपलब्ध हुन्छु। उपलब्ध त अहिले पनि छ। यो संसारसँग हाम्रो कहिले पनि जोड हुन सक्दैन। हामी संसारसँग नित्य वियोगमा छौँ, ईश्वरसँग नित्य योगमा छौँ, तर ठिक उल्टो भएको छ अहिले। हामी ईश्वरसँग नित्य वियोगमा बाँचेका छौँ, संसारसँग नित्य योग बनाउन खोजिरहेका छौँ, जुन कहिल्यै बन्दैन। संसारी को हो? जो संसारसँग योग गर्ने प्रयास गर्छ र परमात्मा जोसँग नित्य योग हुन सक्थ्यो उसलाई बिर्सिएर बाँच्न चाहन्छ। ध्यानी को हो? जो संसारसँग मेरो कहिले पनि योग हुन सक्दैन भन्ने जानेर अभिनयपूर्वक संसारमा बाँच्दछ, साक्षीपूर्वक जीवन बाँच्दछ र ईश्वरसँग मेरो वियोग कहिले पनि हुन सक्दैन भन्ने थाहा पाएर त्यही मालिकसँग सम्बन्ध जोड्छ, भित्र अन्तसबाट उसैसँग सम्बन्ध जोड्छ। जसलाई धन्यवाद दिए पनि उसैलाई धन्यवाद दिइरहेको हुन्छ। त्यस्तो व्यक्तिले भोजन गर्दा भोजनको स्वाद आयो भने पनि ईश्वरलाई धन्यवाद दिन्छ। भोक लाग्यो भने पनि प्रभु यो भोक लाग्ने क्षमता पनि तिमीले जन्माएको भनेर ईश्वरलाई धन्यवाद दिन्छ।
भोकमा पनि धन्यवाद दिन्छ, भोजनमा पनि धन्यवाद दिन्छ, निद्रामा पनि धन्यवाद दिन्छ, जागरणमा पनि धन्यवाद दिन्छ, दुःखमा सुखमा हरेक कुरामा आफ्नो हरेक कुरा ईश्वरसँग लगेर जोड्छ। यही जोडलाई अव्यभिचारिणी भक्ति भनिन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।